नमस्कार। आज हामी एउटा अलि फरक तर निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, उपाकू पर्व। यो नेपालको पहाडी क्षेत्रतिर मनाइन्छ।
हो, नमस्कार। उपाकू सुन्दा सामान्य लाग्ला, तर यसको सांस्कृतिक र धार्मिक जरा निकै गहिरो छ।
हो, हामीले यस सम्बन्धी केही जानकारीहरू हेऱ्यौँ। आजको हाम्रो छलफलको उद्देश्य चाहिँ के हो भने यसको परम्परा मात्रै होइन कि यसले बोक्ने त्यो आस्था र समुदायमा पार्ने प्रभावबारे पनि अलि गहिरिएर बुझ्ने।
एकदम, किनभने यो पर्व हैन हेर्दा सामान्य पूजा जस्तो देखिए पनि यो त घर, परिवार अनि वंशको निरन्तरतासँग जोडिएको रहेछ।
ए, वंश निरन्तरता।
हो, स्रोतहरूले पनि यसलाई केवल धार्मिक काम मात्र होइन, एउटा सामाजिक, अझ भनौँ भने मनोवैज्ञानिक आड भरोसाको रूपमा पनि देखिएका छन्।
ल, त्यसो भए सुरु गरौँ उपाकू शब्दबाटै। यसको अर्थ के हो? कसरी यो घर परिवारको समृद्धि त्यो सकारात्मक ऊर्जासँग जोडिन्छ?
उपाकू, यसको शाब्दिक अर्थ नै घर, परिवार अनि आफ्नो वंशको रक्षा, उन्नति र समृद्धिको कामना गर्नु हो।
अच्छा।
हो, यसलाई घरभित्र राम्रो शक्ति ल्याउने अनि नराम्रो कुराहरूलाई बाहिर राख्ने एउटा विधि जस्तो मानिन्छ। खासमा त आफ्ना देवी देवता, बित्नुभएका पुर्खाहरू अनि ऋषिमुनिहरूलाई सम्झेर पूजा गर्ने चलन हो।
अनि यसको तयारी नि? स्रोतहरूमा महिलाहरूको भूमिका विशेष देखियो होइन, तर पुरुषहरूको सहयोग पनि उत्तिकै छ भनिएको छ।
हो, महिलाहरूको भक्ति त केन्द्रमै भइहाल्यो। उहाँहरूले नै पूजाको नेतृत्व गर्नुहुन्छ धेरैजसो। पुरुषहरूले चाहिँ बाहिरको व्यवस्थापन, चाहिने सरसामान जुटाउने जस्ता काममा सघाउनुहुन्छ।
अनि ती सामग्रीहरू जस्तै त्यो पातलो रोटी वा पापडी, फूलहरू, यिनको केही खास अर्थ पनि छ कि?
छ नि, जस्तो त्यो पातलो पापडीले जीवन कति क्षणिक छ, कति नाजुक छ भन्ने जनाउँछ अनि त्यसैले सुरक्षा चाहिन्छ भन्ने भाव दिन्छ भन्ने एउटा व्याख्या रहेछ।
ए, कति गहिरो अर्थ।
अनि फूल, जल, धूपले त अब पवित्रता, समर्पण देखाउने नै भयो। यो तयारी आफैमा एउटा ध्यान जस्तै हो के।
रोचक कुरा। ल, अब पूजा विधि र त्यो कथातिर जाउँ न त। पूजा कहाँ गरिन्छ, कसरी हुन्छ अनि पुर्खाहरूलाई सम्झिने कुरा नि?
पूजा प्राय घरको मूल कोठामा, अलि महत्त्वपूर्ण ठाउँमा वा घरकै मन्दिरमा गर्छन्। पहिले देवी देवताको पूजा भयो अनि विशेष रूपमा आफ्ना बितेका पुर्खाहरूलाई सम्झेर आह्वान गरिन्छ।
पुर्खा आह्वान, यो महत्त्वपूर्ण किन?
किनभने यसले आफ्नो जरा, आफ्नो वंश परम्पराप्रतिको सम्मान देखाउँछ, आफू कहाँबाट आए भन्ने कुराको सम्झना गराउँछ। अनि त्यो बेला सामूहिक मन्त्र पढ्ने, भजन गाउने पनि चलन छ। त्यसले एउटा के अरे छुट्टै आध्यात्मिक वातावरण बन्छ।
हो त नि, त्यो पुर्खा आह्वानले त झन अर्थ थप्दो रहेछ। अनि त्यो कथा नि, गाउँमा अनिकाल रोग लाग्दा यो विधि सुरु भयो भन्ने।
हो, त्यो कथा त निकै सुनिन्छ। भनिन्छ कुनै बेला ठूलो सङ्कट पर्दा गाउँलेहरूले मिलेर रातभरि जागरण बसेर देवी देवता र पुर्खालाई पुकारेछन्।
ए हो र, रातभरि नै?
त्यही सामूहिक आस्था र पुकारको बलले सङ्कट टरियो रे। त्यसैले यो पर्व आशा र सुरक्षासँग पनि जोडिएको छ। डरबाट मुक्ति पाउने विश्वास पनि छ।
यसको मतलब यो त सङ्कटमा पनि टिकिरहने मान्छेको स्वभाव र समुदायको शक्तिको प्रतीक पनि भयो।
हो नि, पूजापाठ, कथा बाहेक यसको सामाजिक पक्ष पनि रमाइलो छ।
कस्तो छ त्यो? समुदायलाई कसरी जोड्छ यसले?
उपाकू भनेको पूजा कोठामा मात्रै सीमित छैन। साँझ परेपछि गाउँलेहरू एक ठाउँमा जम्मा हुने, कुराकानी गर्ने, हाँसो ठट्टा गर्ने अवसर पनि हो। दिनभरिको व्रत पूजापछि साँझको त्यो जमघटले सम्बन्धलाई न्यानो बनाउँछ।
अनि गीत सङ्गीत, नाचगान पनि हुन्छ भनिन्छ नि? पहिले भजन मात्रै हुन्थ्यो रे, अहिले अलि फरक छ।
हो, पहिले सायद भजन कीर्तनमै जोड थियो होला, अझै पनि हुन्छ। तर अचेल खास गरी युवाहरूले मादल ढोलक बजाएर लोकभाषामा नाच्ने गाउने पनि गर्छन्। यसले माहौल झनै रमाइलो उत्सव जस्तो बनाउँछ।
ए, त्यो त राम्रो नि, परम्परा पनि जोगिने, रमाइलो पनि हुने।
हो, बालबालिकादेखि बुढापाकासम्म सबै रमाउँछन्। यसलाई परम्परा र समयअनुसारको परिवर्तनको सन्तुलन भन्न मिल्ला, तर मूल मर्म चाहिँ हराउनु भएन।
साँच्चै यो पर्वले त कति धेरै कुरा जोडेको रहेछ। भक्ति, परिवार, पुर्खा, समुदाय अनि उत्सव सबै एकै ठाउँमा। यसले पक्कै पनि मान्छेलाई, समाजलाई सकारात्मक ऊर्जा दिन्छ होला।
हो, निष्कर्षमा भन्दा उपाकू पर्व भनेको आस्था, पारिवारिक मूल्य र सामाजिक एकताको एउटा सुन्दर मिश्रण हो।
हामीले हेरेका जानकारीले पनि यस्तै देखाउँछ। यस्ता परम्पराले जीवनमा आइपर्ने चुनौतीसँग लड्न हौसला दिन्छ अनि समुदायलाई एक बनाएर राख्छ।
आजको कुराकानीबाट उपाकुका धेरै पाटा खुले। अब श्रोताहरूलाई पनि एउटा प्रश्नमा सोच्न छोडौँ न त। अहिलेको यो एकदमै छिटो परिवर्तन भइरहेको समयमा यस्ता पुराना सांस्कृतिक पर्वहरूले हाम्रो समुदायलाई जोड्न, हाम्रो पहिचान जोगाउन कस्तो भूमिका खेलिरहेका छन् होला? अनि के यस्ता पर्वहरूको रूप अलिअलि बदलिँदै जानु ठिकै हो त?
हो, यो मनन गर्ने पर्ने प्रश्न हो। परम्परा कसरी जोगाउने र समयसँगै कसरी चल्ने भन्ने कुरा सधैँ महत्त्वपूर्ण हुन्छ।
यही विचारसँगै आजलाई हामी बिदा माग्छौँ। अर्को पटक फेरि भेट्नेछौँ। नमस्कार।
नमस्कार।